आयो, नसक्नु छ यहाँ चाहिँ है।
फोल्डिङ गर्नुपर्छ।
लामखुट्टेले टोक्यो भनेर अनलाइनबाट झुल मगाएको है। मजाले।
ल्याएर कति राम्रो। आहा। लामखुट्टे भरभर नटोका है। ल। अब जति आयो किरा आयो नि आओस् अब।
लामखुट्टे र किराले त लास्टै सताउने कि। के गर्नु, अहिले अनलाइनबाट मगाएर चाहिँ यो झुल।
जति आयो नि आओस्। पछि भने तर हात यस्तो गरेर बाहिर टोक्छ नि।
उठ्नु न उठ्नु, के सुतेको त लम्पत परेर।
ओहो, कति शीतल भएको छ, नकराउनु हो।
आयो, नसक्नु त फेरि अरूभन्दा पनि लामखुट्टे त नआउने के, उसले चाहिँ के दुःख दिने, त्यो भ्या भ्या गर्ने किरा के अरे?
गुहे किरा।
ए अँ, गुहे किराले त लास्टै दुःख दिने।
ल।
अब त यो त माथि छतमा लगेर राखे पनि भयो है, टक्क लाएर।
ए, तलै सुतिन्छ।
अब निस्किनु न त, कति पसिराख्यो त्यो फोल्डिङ गर्नु।
यो ढोका हेर्नु पऱ्यो नि त।
खोइ
ढोका यही। आहा, ए ढोका खोलुन्जेल त लामखुट्टे छिरिसक्छ।
त्यो माथि पनि दामी छ तर तर हँ?
ल। अब यो ढोका लाउनु पऱ्यो अब। ल। ल।
तर जे होस् अनलाइन भए पनि राम्रो रहेछ के, मन पऱ्यो मलाई चाहिँ। जस्तो भने त्यस्तै रहेछ के, देखाएको जस्तो त्यस्तै के होइन, राम्रो रहेछ के। कोही त अनलाइनबाट पनि कस्तो
यो त राफ्टिङ खेल्न जाने कुहिरेहरूले यस्तो घर बनाएर बस्छ, त्यस्तै भयो।
के अरे?
कुहिरेहरूले राफ्टिङ खेल्न जाँदाखेरि यस्तो घर बनाएर बस्छ नि त।
ए त्यही भएर होला। सामान बस्यो, मगायो, कस्तो राम्रो क्या, मिठो कलर।
आम्दानी छैन, आम्दानी छैन, के गर्ने?
के अरे? आम्दानी बिना त्यसै आइपुग्यो त यो अचम्म। आयो, जस राम्रो रहेछ। अब राख्नु त, अब भरे कौसीतिर यसो लास्टै गर्मी भयो भने चाहिँ अनि ठिक्क हुन्छ माथि सुत्नलाई चाहिँ यो चाहिँ है। जे होस् मन पऱ्यो क्या।
फोल्डिङ गर्नलाई यो यस्तो गर्नुपर्ने रहेछ, यस्तो
अँ खै गर्नु त, कस्तो मिठो कलरको।
यस्तो लडाउने,
अँ लहराउने।
अनि यो भित्र हाल्ने, यसलाई आइडिया यस्तो छ, अनि यस्तो गर्ने, यसलाई यस्तो गर्ने।
अँ होइन नि त्यसरी।
ए यो त छिराउने यहाँ चाहिँ तिमीले सिकाउनुपर्छ, हामीलाई आइसक्यो यहाँ।
ए के थाहा त मलाई।
ए अनि यस्तो अब पख न, यसलाई यस्तो हुन्छ अब।
अनि त्यत्रो राउन्ड छ त, सानो राउन्ड भएन है भएन, च्यातेर
होइन च्यातिने होइन, यस्तो हुन्छ पख न,
अनलाइन।
डबल हुन्छ कि यस्तो गर्छ।
त्यस्तो होइन नि त, रिङभित्रबाट छिराउने हो सबै।
यो डबल होइन, यो
जानेन है जानेन, यस्तो होइन नि त भन्थ्यो, आखिरी जानेन है। रिङ सबै भित्र छिराउने होला। लो लो मार्यो, अब झुल बिग्रिगयो त।
कहाँ बिग्रिन्छ,
ओए बटार्ने त होइन होला। ला बिग्रो बिग्रो, अब भाँच्यो। त्यसरी होइन, यहाँ रिङ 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 सबै छिराउनु न रिङ।
कहाँ छिराउने त यहाँ? अन्त छिराउने यति हो,
कसरी हो त नि?
यस्तो हो क्या।
हो त्यसरी चाहिँ होला बरु।
या घाउ भयो। ए
अनि त्यसको अब कता छिराउनु त त्यो चाहिँ?
यहाँ ल, यो दुइटै कहाँ झरेछ खोइ के रिङको?
छोइन।
ल
त्यो भित्र छिरिसक्यो कता,
ऊ यहाँ पो झरेछ त, दुईतिर झरेछ नि।
दुईतिरकै झिकेर त्यसमा हाल्ने होला नि त।
त्यो त्यहीँ हो, यस्तो हुन्छ।
भएन हौ भएन। ए तेरी मानी, त्यही पनि कति नै जान्ने भनेर यसरी भनेर बटार्दै थियो अघि। अघि खोल्ने बेलामा एक राउन्ड हेर्नु पर्थेन?
हेरेको यस्तो डबल थियो, डबल थियो।
हँ? ल आज चाहिँ यहाँ लामखुट्टेको झुल प्रयोग गर्नुलाई यहाँ बाबाले चाहिँ सबै खोलखाल गरेर चाहिँ लगाए। लास्टमा चाहिँ त्यहाँ अब यो गोलो पारेर चाहिँ फोल्डिङ गरेर चाहिँ राख्नु सकेन है त। फोल्ड गरेर, फोल्डिङ पनि फोल्डिङ अरे यस्तो आउँछ कि बोल्नु पनि, फोल्ड गरेर चाहिँ राख्नै सक्नु भएन है। यहाँ चाहिँ बाबैले खोल्ने बेला त मजाले खोल्ने, कस्तो प्लात्त सुत्केरी बसे जस्तो बसे हौ।
कस्तो देखेको।
अब यस्तै गरेर राख्ने हो।
यस्तै गरेर ऊ त्यहाँ अब किल्ला ठोक्ने, झुन्ड्याउने, राख्ने नि हुन्न? खोइ उठाउनु त।
माछा मार्ने होल्याङ।
होल्याङ भन्छ।
होल्याङ, होल्याङ माछा मार्ने। आयो हो माछा। ओहो, ठुलो माछा। यो पट्याउनु चाहिँ आएन यार माछालाई। भाँचिन्छ भनेर।
झुलको नामै मासाला। झुलको नाम मासाला।
मलाई आउँछ, तिमी टेन्सन नगर।
कसरी चाहिँ बनाउने होला?
मलाई आउँछ कि।
आएन है, आएन भो, अब छोडिदिनु त्यो। ऊ त्यहाँ किल्ला ठोक्नु, झुन्ड्याउनु, राख्नु।
यसको भयो, यो यसको भयो।
लौ न, प्याङल्याङ पिङलिङ के के गर्नुभयो गर्नुभयो हौ। अब हेरे हेरेको भइगयो, नजानेपछि के गर्नु? लु। अब किल्लाले यता आँखा खोज्यो। ल न, सकिगयो नि।
यो पनि च्यातिन्छ अहिले।
अनि लगाउला त्यसपछि।
आनन्द भयो।
बिग्रेपछि अनि आनन्द भइहाल्छ नि। लु भयो है, भयो, तपाईँलाई आएन, छोडिदिनु, छोडिदिनु।
गाह्रो पऱ्यो। त्यो भिडियो हेर्नु रहेछ।
छोडिदिनु यहाँ भन्ने ठानेको थिएँ ल। यहाँ चाहिँ अब हामी कान्ति दिदीको घरमा बाबै, म अनि भाइ। अब कस्तो होला त, नमस्ते, कम कम here, come here. कस्तो हात कान्ति दिदीको घरमा चाहिँ हामी आइपुग्यौँ। भाइ पनि आउनुभएको रहेछ। सबैजना आज यहाँ
भाइ त उदेखि यहीँ हो बास।
यहीँ बस्नुभएको थियो?
अनि यहीँ बस्यो नि।
हे त्यहाँ बस्न र यहाँ बस्नु के फरक थियो त? म कहाँ आउनु पर्थेन? आम्मा, ल।
दिदी एक्लै भयो।
कान्ति दिदी भाटो झ्यालबाट हेर्नु भएको। हेलो मेरो दिदी। ल।
मेरो भाउजू।
भाउजूलाई welcome.
मैले भाउजूलाई दिदी।
ल हेर्नु यस्तो छ है। राम राम लररै रहेछ त यहाँ पनि। आम्मामामा, ज्याङ्गो ज्याङ्गो रहेछ। यसलाई खुसी भएको। ल जाउँ।
आज हामी कहाँ आएको छौँ होइन?
आमामामा, घर त नि हौ के साह्रो यस्तो यो ऊ के भन्छ अरे, धरहरा जस्तै हो नि।
माथि
लु यहाँ दिदीकोमा त हामी त आइपुग्यौँ। हेलो दिदी, नमस्ते। ल हेर्नु किचनमा यहाँ।
यो के भने के गर्ने
नमस्ते। अब दिदी भनेपछि त नमस्ते नि गर। तपाईँ चाहिँ के त्यो भैयाले जस्तो टवेल उसमा घाँटीमा बेरिराख्यो हौ?
टाउकोतिर पानी राख्यो, त्यो लात लात फुटाएको
आम्मा, नसक्नु छ दिदी यस्तो। अनि यो के गर्नुभएको यसरी? आम्मामा, दिदीले यहाँ हेर्नु त मुलाको अचार, करेलीको फ्राई, अनि यो चाहिँ बोडी सिमीको तरकारी। वा टक्कै।
रेसिपी चाहिँ काली किचनमा हेर्नुपर्छ।
अनि हो भने किचन, काली किचन भनेको त काली किचन नै रहेछ त। अनि कम्ता दामी रहेछ त।
खतरा है।
ओहो, ठुल्ठुलो रुम रहेछ है। ओहो नि त।
माथि हेर्दा दिदी माथि जाने हाम्रो मुनु जस्तो।
हँ, माथि?
मुनु। मेरो रुम भनेर त्यहाँ छु, म त्यहाँ छु, त्यहाँ दिदीले मेरो रुम भन्छ जहिले पनि त्यहाँ। हुन्छ, तल हुन्छ त्यो रुम।
ए ल ल ल, भाइलाई, अब भाइलाई छुट्याइदिएको त धेरै राम्रो नि।
छुट्टै तलकै छुट्टै त मेरो रुम भन्छ पहिलादेखि तल पनि मलाई
हो नि। ए तपाईँ चाहिँ भाइकै रुममा सरासरी छिरेर हेरिदियो है। काली किचन चाहिँ हेर्नु न, अनि पो मजा आउँछ त।
बहिनीले बनाउँदैछ।
ल भिडियोमा पनि काली किचनको चाहिँ राम्रोसँगले हेरिदिनु होला है, दामी।
चप्पल चाहिँ लगाएर जानु होला है।
ल हेर्नु यहाँ किचनमा चाहिँ टक्क लगाएर काली किचनमा चाहिँ यहाँ रोस्ट रेसिपी, यहाँ उहाँको चाहिँ रेसिपी।
हाम्रो सरा खानको रेसिपी
यो चाहिँ कुखुरीको के अरे सपेटा रोस्ट।
रोस्ट सपेटा होइन, तिग्रा
ए तिग्रा, तिग्रा तिग्रा त्यहीँ राखिदिनु भाइ।
ल अनि
बे कति मान गर्नुभयो होला, नसक्नु। मान्छे थोरै है, जम्मा 3 जना। हेर्नु न घर चाहिँ यहाँ
कहाँ दुईजना एकजना मात्रै भनेको नि त।
मात्रै भने नि हुन्छ।
है, एक्लै।
उयो
छोरो नि अब त्यो बिहान जान्छ, एकैचोटि बेलुका आउँछ।
ल हेर्नु यहाँ रोस्ट बनाउनु लाग्नु भएको छ दिदीले चाहिँ। साह्रै रमाइलो हुनुहुन्छ उहाँ दिदी पनि।
म त रातभरि सुतेको छैन नि, लिएर आएकै छैन। अब यसमा
लु के गर्नु छ, म पनि बस्छु गर्छु है। पानी खाएपछि फ्यानको हावा त चाहिन्न मलाई हो, किन त्यो फ्यान तराईमा जस्तो छाता न यहाँ हेर्नु न पसिनै आएको खलखल।
बस्नु एकछिनमा यस्तो गरम दिएर पानी
पर यहाँ चाहिँ ज्वाइँ चेला बसिहाल्नु भयो। हेर्नु न ज्वाइँ चेला
जान्छ त होइन, मेरो दिदी भन्छ दिदी अनि
न तपाईँ भाइ।
ओके
यहाँ चाहिँ टक्क लाएर यो के को
बफ होइन,
बफ हो? ए म त कस्तो खसीको जस्तो देखिरहेको क्या।
मलाई यता।
यहाँ चाहिँ टक्क लाएर चाहिँ बफको चिकन मासु पनि मजाले बनाउनु भएको छ। चिकन मासु कति थरी भनी भन्यो हौ मैले।
मजाले बनाउनु भएको छ। ल, अन्त आज दिदीले चाहिँ यहाँ टक्क लाएर बनाउनु भएको छ सबै कुरो है। के सही यसरी बनाउने? मलाई चाहिँ अब यसलाई सैया सिटी लाउने हो।
एक सिटी लगाइदिनु।
म आफैले भनिराखेँ क्या, फेरि सैया सिटी लाउने हो भनेर दिदीलाई सोधी सोधी। आमा। हो, यस्तै टाइपको चाहिँ मलाई खानु मन लागेको थियो। ल, के भन्छ अरे, भ्यागुताको के को धार्मिक केले के भन्छ, ए इच्छा होइन हौ,
दैवको इच्छा
क्या हौ?
दैवको आहार के अरे केले पुर्याउँछ, केही पनि आउँदैन हौ।
पुऱ्याउँछ भन्छ।
यस्तो फेरि उखान हो, उखान चाहिँ गर्नु आउने।
आज हामी बिहानदेखि यही उखानमा छौँ है।
अधिकारको आहार दैवले पुऱ्याउँछ।
आमामा, यो टाइपले पकाउनु हुँदो रहेछ। तेल पनि धेरै खर्च नहुने है। अब्बुई नि त।
मिठो पनि हुन्छ कि।
हेर्नु त बाबा, त्यहाँ हेर्नु त दिदीले बनाउनु भएको।
दामी रहेछ।
हँ, कम्ता दामी चालले बनाउनु भएको र। यो टबेल चाहिँ झिक्नु न हौ तपाईँको।
म यहाँ टाउको पानीमा घरमा पनि त्यही, जहाँ पनि त्यही।
अब्बुई। अँ भने तर
मोटो
ताउलो है।
राम्रो नि दिदी। यसमा अनि अर्को के हाल्नुभएको हो? यस्तो लतत्त छ त।
दही दही मसला हालेर मोलेर अदुवा लसुन दही।
ए
अहिले बिचरा त्यो
अब एक दिन चाहिँ बिरयानीको अर्डरमा मजाले बसेर खानुपर्छ है त सबैजना।
अहिले चाहिँ त्यो भाइ चाहिँ बाहिर गइरहेको छ कि, मसँग उसले चाहिँ के हो अर्डर गर्ने हप्तामा एकचोटि।
के के हाल्छ त अचार?
यहाँ चाहिँ फेरि छुट्टै भान्से हुनुहुन्छ भाइ चाहिँ पुरा हाल्ने कार्यक्रम गर्दै हुनुहुन्छ। आमामा, ल हेर त भिनाजुलाई चाहिँ।
म त मधु भाइ चाहिँ क्याम्प काट्नु थियो मलाई।
आमामा, वा लु अचार। नमस्कार मेरो भाइ। यता भान्से छुट्टै, यता बाँड्ने भान्से छुट्टै, यता पकाउने भान्से छुट्टै।
के त पकाउने मान्छे छुट्टै, ग्रेभी देखेर भात खानु मन लागेको
आमा नसक्नु छ। ल मेरो काँटाले पनि खाला है यहाँ बफको मासु।
ग्रेभी देखेर भात खानु मन
ए बफको पनि मासु पनि खालि किन आएको त्यस्तो बोली चाहिँ?
है।
हत्तेरिका खनि नसक्नु।
कहिले काहीँ आउँछ।
ल भेना
हेर्नुहोस् त यहाँ दामी चालले बनाएर चाहिँ।
छैन छैन यो
छैन, ठिक छ, भोलिसम्म म गर्छु।
ल यहाँ चाहिँ भिनाजु र सालोको यहाँ अब कति यो
ए दामी छ।
कति हाल्नु
चाहिँ शीतन है हल्का, अहिले एकछिनमा अलि मजाले खानै छ। थोथोरै लिएर यहाँ दुईजनाले मिठो गरेर खाँदै हुनुहुन्छ।
के हो?
के हो त्यो?
भटमास।
ए भटमासको दाना।
दामी ल।
ठिक छ ठिक छ। मलाई पनि हालिदिनु भएको ए दिदी भनेर यहाँ मलाई चाहिँ मस्तले हालिदिनु भएको छ है।
के दिए? ल खानु ल।
अनि यहाँ साला भिनाजुले पनि हाल्नु त मजा।
खाएको पापड चाहिँ के हो?
पापड अनि झापड होइन साला भिनाजु झापड।
ल
ल यो चाहिँ हल्का सितान लिँदै हुनुहुन्छ है साला भिनाजुले।
अचार त दामी भयो नि, दामी भयो त।
पिरो नि ठिक्क छ।
वाउ भयो त दिदीले वाउ भन्छ त हाम्रो दिदी।
कस्तो छ त बाबै शीतल?
दामी छ।
के को हो रे? बफ।
बफ, भटमास, अचार, पापड।
मिठो छ हाम्रो दिदीको हातले पनि मिठो बनाउँछ, जे पनि मिठो बनाउँछ दिदीले भनेर।
हजुर।
हात मिठो छ मेरो।
हजुरको हात त भन्नै नपर्ने, चाटी चाटी खाएर हात मिठो काटिदिन्छु नि।
मान्छे मिठो नभए नि हात मिठो छ।
धेरै मिठो बनाएर खुवाउनु नपल्किनु नि, धेरै मिठो बनाएर खुवाउनु नपल्किनु।
म कहाँ मान्छेहरू प्रायः आउने भनेकै खानालाई हो कि,
ओहो नि त नि। ल हेर्नुहोस् यहाँ, आम्मामा रोस्ट त यस्तो दामी, यस्तो तरकारी आम्मा म त बेहोस हुन लागेँ नि।
प्रायः खानालाई आउँछ कि
यस्तो राम्रो बनाउनु हुने रहेछ। अनि
है।
दामी छ मासु।
बनाउँछु। अन्नपूर्ण माताले एउटा छोरी चाहिँ दिएछ कि अरू
तिमी खाऊ न, के भिडियो गरिरहेको?
खान्छु मुत्दैन बाबैले, कुखुराले पनि मुत्दैन, के गर्नु? कुखुराले मुत्छ त?
मुछ्छ त पातलो छेडिदिइहाल्छ है,
है एकैचोटि
पातलो छेडिदिइहाल्छ।
हुन्छ त। म त त्यहाँ
अँ
कसले हौ, अहिले कसले देख्छ?
देखाएको अब त मैले देखाएको छु होइन भेनाजु,
अहिलेसम्म कुखुराले मुतेको देख्यो? लु त्यो चाहिँ
हो नि, मैले दिइहाल्छु।
त्यहाँ ट्याक्कै पानी पनि सँगै पानी पानी हुन्छ क्या,
पानी सुली एकैचोटि आउँछ।
अह त्यो तपाईँको चाहिँ आँखाले धोका खाएको है। म पार भएको चस्मा लगाएर हेर्नुभएको हो त?
एकैचोटि आउँछ त। अनि पागल त हो कि त।
हो नि, बिर्सिएको नि पनि हुन्छ, पानी मुत मुत पनि हो त्यो।
के सँगसँगै यत्तिकै गफ हान्दै हेर दुईजना साला भिनाजु।
ठिक छ, सँगसँगै हो हो भने
हो नि,
बुझ्ने मान्छे बुझिहाल्छ नि।
हो नि।
मलाई कस्तो के जस्तो देखाएको अरे, भोजपुरी जस्तो।
सलमान खान जस्तै देखेछ हो। चुनरी चुनरी
सलमान खान त कादर खान जस्तो पेट भुट्ट मुख वाक्क परेको त कहाँ सलमान, पुरै जमाना थियो सलमान, अहिले त कादर खान।
ए प्रभु, त्यो टवेल राखेको त तर साँच्चीकै जस्तो देख्ने कि हो सलमान खान भनेको त हो। बल्ल सलमान खान जस्तो देखेँ।
त्यो के अरे ताउले त खतम बनाउँदै, ताउले चाहिँ खतम बनाउँदैन मेरो।
अँ भने।
फेरि सलमान खान पटक्कै मन पर्दैन।
हजुर।
सलमान खान त पटक्कै मन पर्दैन।
हेलो हेलो, कस्तो छ
हेलो हेलो, नमस्ते छ है सम्पूर्ण साथीभाइलाई चाहिँ। आज धेरै पछि चाहिँ हामी चाहिँ यहाँ दिदीभाइ बाबै हामी सबै भेट भएर चाहिँ आज चाहिँ टक्क लाएर बफ अचार पराउन
पराउन पापड चिसो
पापड यो लेमन के भन्छ अरे यसलाई, लेमन पानी टक्क राखेर चाहिँ आधी त मैले खाइ नै भ्याइसकेँ है।
लेमन पानी,
अब के गर्नु, भिडियो किन हाल्नु भएन भन्यो होला पक्कै पनि। धेरै दिन भयो क्या, 15-20 दिनै भयो, म सन्चो थिएन नि त।
दिदी सन्चो छैन, भाइहरू पनि भेटेको छैन।
म सन्चो थिइनँ। हिजो भाइ बल्ल बल्ल भेट्नु आउनुभएको पनि दिदीलाई बिरामीले, दिदी फेरि टक्क लाएर मेकअप सेकअप नुहाइधुवाइ गरेर फ्रेस हुन्छु कि भनेर बस्यो भाइ।
हुनुभयो त, हुनुभयो त।
तर जे होस् म चाहिँ फ्रेस राम्रै भएँ, सन्चो भएँ। अबदेखि चाहिँ भिडियो अब बिस्तारै फेरि सुरुवात चालु हुनेछ होइन।
आउँछ
साथीभाइ माइन्ड नगरिदिनु होला, यसो भिडियो चाहिँ हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नबिर्सिदिनु होला। हजुरहरूले चाहिँ हेर्ने काम गरिदिनुहोस्, त्यति नै हो, अरू त के गर्नु। नजराहरू पनि टक्क लगाइदिनु होला हामी दिदीभाइलाई। अनि विशेष यतापट्टि मेरो ए दिदी काली किचन, उहाँलाई पनि उहाँ किचनमा हुनुहुन्छ, हामीलाई चाहिँ यहाँ खानुलाई टक्क राखिसक्नु भयो।
काली किचनलाई,
ल म चाहिँ फर्स्ट बाइट। वाउ, च्वाक रहेछ, मिठो दामी फेभरेट।
ए सबैजना फ्यामिली मिलेर जाउँ न रमाइलो गर्न पिकनिक।
जाने भने त जाने नि, जाने
बहिनीहरू सबैजना मिलेर एकचोटि जाउँ न। ए जति कमाए पनि जति गरे पनि आखिर मरेर जाने नाङ्गै जाने हो कि।
हो भने त
मलाई त खानेपिना लोभ भने के पनि लाग्दैन।
त्यही भएर क्या।
माम खाने भने माम बिस्तारै बिस्तारै दिदी किचनमा पकाउँदै हुनुहुन्छ, अनि यो सितनहरू चाहिँ खाँदै गर्नु भनेर।
पाल्छ पाल्नु घरमा सबै पाल्छ, माम पनि पाल्छ। बस्छ
छैन बस्छ।
दिदीभाइको त फेस चाहिँ उसै देखेको त के दिदीहरू गोरी, मैले कालो भएछ क्या, मुख त अलिकति कालो भएछ क्या हो।
नामै त दिदीभाइ, अनि दिदीभाइ हामी नै हो त।
म पहिला सलमान खान थिएँ, अहिले कादर खान भएँ अरे दिदीले। यत्रो पेट पनि के साह्रो लागेको क्या।
अनि त्यही माथि झन् गलबन्दी टवेल टवेल।
गलबन्दी च्यातियो तिमीले तानेर भन्दै होइन, रुमाल टवेल हेरेर अब त्यो मुख उ गरेर दिदीले धोइरहेको हुन्छ, फेरि अब किन धुन लाउने भनेर आफूले चलाइरहेको बोकेर आउँछु नि त म। दिदी बहिनीलाई दुःख दिँदिनँ के, दुःख नदिने भने दिदी यहीँ बसेर खाइरहेको छ के दुःख नदिनु।
कस्तो ज्ञानी हुनुहुन्छ हाम्रो भाइ। त्यो पनि राम्रो हो नि त।
अनि दिन्छ दिदीका नयाँ नयाँ नचलाएको हुन्छ, फेरि दिदी धुन पऱ्यो, धुँदा मिच्ने धुने हो त्यही।
खाने अनि त्यही टवेल यसरी चाट्ने गरेर हात पुछ्ने।
अनि धुने नानी घरबाट आफू धुने।
सही हो, जे होस् धर्मात्मा हुनुहुँदो रहेछ, मन चाहिँ राम्रो।
म त मान्छे सबै राम्रो छु नि म खासमा, यो भुँडी मात्रै नराम्रो मेरो, सबै राम्रो छ।
अब त्यो भुँडी चाहिँ कहाँ लाने होला त अब नराम्रो भनेर, त्यसैले माया गर्दै राख्दै गर्नुपर्छ।
यो भुँडी जसले त्यो यो माया गरेर होइन, यस्तो नाक सुन लगाइसक्यो भने दिदी के भयो यस्तो, यो भने के भएको होइन यस्तो। तपाईँ त घटेन नि अस्ति भन्दा, अस्ति आमाको त्यो उमा बस्ने त्यहाँबाट घटेको त एक एक खाएर त्यहाँ त्यो एउटा
पहिला भयो
त्यहाँबाट
म त आमा बित्दादेखि दुब्लाएको छु क्या, मलाई थाहा छ क्या, किनकि
यो साल त मान्छे मरेछ।
है कता तपाईँको
खास भन्ने हो भने भिडियोमा मलाई चाहिँ आमा बित्दादेखि त्यति साह्रो जाँगर नआउने क्या, त्यो मुडै बेला बेलामा ध्यान आइराख्ने, आमाको याद आइराख्ने होइन।
कहाँ आउँछ र दिदी, आउँदै आउँदैन, आउँदै आउँदैन।
बिचमा त एकछिन त बिर्सेँ, त्यसपछि त त्यही आमालाई राखेको खाएको रमाइलो गरेको त्यो मात्रै याद आउँदो रहेछ क्या।
हामीलाई त मजाले चिन्ता आएको त्यहाँ आएको, त्यो त दिमागले कस्तो उ नआयो। एक दिन बोलेको त्यहाँ मजाले बोलेको, म त ऊ नेवारको छोरी भनेर जिस्काएर मसँग जिस्काउनु बोलिरहनु भएको थियो नि।
कस्तो अनि मेरो आमा पनि, आमाको आमा त न्याहारै हो नि त, त्यही भएर अलिकति मुडै नहुने क्या।
आफूलाई चाहिँ याद आइरहेको थियो।
यसो बोल्छु हाँस्छु भन्दा पनि कस्तो ऊ लाग्ने, खानाहरू पनि त्यति खानु नमन लाग्ने जस्तो भएर होला क्या। त्यो अलिकति मलाई भिडियो पनि खासै त्यो हाल्नु अब दिनका हामीले त मिठो मिठो खाइन्छ नि त यस्तो यस्तो चिजहरू होइन, त्यो मुड नलाग्ने क्या,
त्यो टक्क टक्क पक्क
तातो आएको छैन भने
त्यस्तो हुँदो रहेछ क्या आमा बितेपछि त।
अनि दिदीलाई
क्या दामी। ल दुःख चाहिँ हामीले दिनुसम्म दिएँ है दिदी।
केही दुःख होइन हौ बहिनी, के अरे भाउजू, केही दुःख यस्तोलाई दुःख भन्न थाल्यो।
करेलीको फ्राई है यो चाहिँ फेरि दिदीले बनाउनु, मेरो तरुवा छुट्टै, दिदीको चाहिँ फ्राई करेलीको चाहिँ यो छुट्टै।
दिदीको तरुवा छुट्टै, कति छुट्टै होइन,
अन्त दामी छ त।
त्यस्तै एउटा तराई हो।
त्यसो तरुवै हो नि।
तरुवाको होइन कि यो चाहिँ फ्राईको हो क्या, तरुवा चाहिँ छुट्टै हुन्छ नि त, छुट्टै।
तरुवा करेलाको पो तरुवा?
तरेला आलु सबै हुन्छ क्या, परवल जे पनि बनाउँछ नि।
ए ए
त्यो उता दिदी, हाम्रो दिदी उतातिर हो नि त, जनकपुरिया हो नि त हाम्रो दिदी।
ए हो।
जनकपुरिया मगर्ने हो नि त हाम्रो दिदी।
खाइले रसिया गइरहेको।
जनकपुरको छोरी
जनकपुर मगरिया अनि यहाँ के अरे सिन्धुपाल्चोकको बाजे नजरिया बाबा चाहिँ झन् त्यो एउटा गीत कस्तो मन परेको थियो, के अरे झ्याप्पै आए मगर्नी लर्को दुईजना बनाउनु भनेको मोरै बनाएनन्।
नजरिया, नजरिया बाबै चाहिँ यता नजरिया गरेपछि नजरिया भन्नु।
ल हेर्नु, वा वा यो दिदीले लिनु क्या ल, तपाईँ लिनु नि त ल।
वा आयो हेर। ल ल ल मेरै भाग भयो ल सबै।
ल
आमै नसक्नु
यो के चाहिए?
खै ल्याउँछु,
किन आयो, उसमै हालिदिनु न दिदी,
एउटा हालिदिउँ दिदी, एउटा हालिदिउँ।
खै ल्याउ। अँ अँ नानीको त्यो तिम्रो देऊ त।
प्लेटहरू किन धेरै खर्च गर्नु
खै ल्याउँछु ल्याउँछु।
ल खानु खानु।
नि त। सिटी लगाएको चाहिँ लेग पिस है, फ्राई गरेर सिटी लाउनु भएको दिदीले चाहिँ लेग पिस।
वा है,
वा
म चाहिँ बिचमा आएको छु कौवा जस्तो।
होइन छैन, कस्तो भन्नुभएको त छैन हौ त्यस्तो। लु
कस्तो तातो छ, कति कति खाने दिदी। दिदीभाइको फोटो
कस्तो?
ओहो
गेमै छ,
मलाई एक ग्लास चिसो पानी दिनु न।
यस्तै स्टाइलको खानु मन लागेको थियो मलाई।
दामी दिदी, दामी है, टेस्ट बिहान मिठो भएको।
चक
मेरो खालि नखाने मान्छे मिठो लाग्यो। बिहान साह्रै नक्कले क्या आउँदैन,
ठिक छ।
हजुर
दामी छ दिदी, चक छ, एकदम मिठो। हजुरलाई चाहिँ मान्नै पर्यो है मैले चाहिँ यस्तो।
मान्नै पर्छ। भाइलाई मात्रै मान्थ्यो, भाइको दिदीलाई झन् मान्नु पर्यो है दिदी।
करेली
बाबा यता आइछ नि त, बाबै
होइन बस दिदी भाइ बस।
मिठो गरेर खाइदिन्छ भने त्यो खुसी लाग्छ।
मासुको त किरो
मासु त मजाले खानुहुन्छ,
पिरो।
दिदी, मासु त किरो हो कि मासु खाइन्छ।
ए
कस्तो भन्नुभएको क्या।
मासु मजाले खानुहुन्छ, मिठो गरेर खानुहुन्छ क्या त्यो भन्दा नि।
मैले चाहिँ यो स्टाइलको मासु खाएको थिएँ। अरू हजुरहरूलाई के कस्तो लाग्यो, लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला है, माया नगरिकन। सम्पूर्ण साथीभाइ अनि जति पनि भिडियो हेरिदिनु भएको भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूले, र विशेष नहेर्नु भएकोले पनि हेरिदिनुहोस् है।
यो कसरी बनाएको छ काली किचनमा हेरिदिनु होला है,
काली किचनको मासु है फेरि यो चाहिँ, आज चाहिँ गङ्गा किचनको होइन।
गङ्गा किचनको होइन। है आगोमा जस्तो
कस्तो आगोमै बनाए जस्तो रहेछ त है बाबाले त तान्नै सकेन यहाँ त। लौ न
करेला
तान्नु न तान्नु, झ्याप झ्याप तानेर खानु त मजाले,
यो त तान्न सकेको छैन,
यसरी समाएर झ्याप्प समाएर खानु न।
जुटो नहाल है।
ए हे मेरो हातले छोएपछि चाहिँ बल्ल ऊ
ल
कस्तो छ दिदीको हातको, तपाईँको बहिनी, मेरो त दिदी नै भने मैले।
दामी छ बहिनी।
दिने ठिकै छ, दिदी
जो
तपाईँको नन्द
नन्द सही हो।
होइन त, अनि हिजो भर्खर भने नि त।
बाँसुरिया अब यही
बाँसुरिया
रुनाजुले ल्याएर त्यसरी दिनुभयो,
अघि चाहिँ नखाने, अहिले चाहिँ तानेर
देखाएर यता देखाएर तानिरह
अप्ठ्यारो क्या, अप्ठ्यारो
फलेको फर्सी भन्नु न नि।
बक्सी दुई पिस हाल्नु।
दुईवटा ठिकै मैले
पर्दैन, यसरी राखिदिनु न। यो चाहिँ बफ है,
यो ग्रेभी झार्न पनि भात खानुपर्छ, यो मासु मात्रै दिन्छ।
कति जान्छ मलाई त उ तपाईँ मात्रै नखानु है, आधी आधी गर्नु नै, आधी आधी गर्नु।
म त एउटा लसुन एउटा खान्छु नै, म मात्रै खान्छु। कसरी खान्छु?
अँ त्यस्तो हुँदैन, यहाँ एउटा लसुन रहेछ क्या दिदीभाइको चाहिँ यहाँ
अर्को एउटा कसरी आधा खानु,
लसुन एउटा मात्रै
लडाइँ परेर ऊ भेना छ लसुन एउटा मात्रै भन्दै हातले हातले चाहिँ धुनुपर्छ, उदीले गरिदिनुहुन्छ।
कसरी अब कसरी गर्ने आधी? मैले गरेको छु, दिदी आधा गरिदियो ल।
लसुनको लागि चाहिँ हाम्रो चाहिँ यहाँ पुरै हानाथाप लडाइँ छ है।
हानाताप
खानालाई।
अर्को एउटा त बुढाबुढी एउटा आदि गर्नु नि त दिदी। ल आदि पार्दै दिदी, ल आदि पार्दै।
दिदीले खानुहुन्छ। ऊ भेनाजुलाई पनि।
चाहियो अरे, सबैलाई चाहियो अरे।
भेनाजु।
अर्को तिमीलाई खाने होला नि अहिले।
म खानु त्यतिकै
त्यहाँदेखि फेरि म खान्छु एउटा क्या।
कस्तो हुन्छ भनेर।
ए तपाईँ आफू मात्रै
मैले खाएको छैन कि लसुन मासु।
त्यस्तो त कहाँ पायो र हौ।
त्यो अर्कोले दिदी पनि चिकनमा पहिला मैले भिडियो मात्रै हेरेँ, दिदीले चिकनमा हालेँ, मैले अहिलेसम्म हालेँ चिकनमा पनि हालेर बाउले बाले पनि पकाउँछ है दिदी, बाले होइन बाको दिन्छ है यो बाले हाल्छ नि लसुन होइन, तमालेसम्म खा।
हाँडीमा पकाउँदा चाहिँ हाल्छ कि।
बाले नै बनाएको थियो अनि त्यही
दिदीले चाहिँ लसुन हालिदिनु भयो।
मलाई हाल्यो भेनाजुलाई भन्थ्यो अब।
पर्दैन
ल तपाईँ नै खानु खानु।
ए आइसक्यो।
भयो दिदी, मैले दिएँ भेनाजुलाई लसुन। के गर्नु, जे भए पनि बुढो भइसक्यो, बुढो भने बुढै हुन्छ नि है, माया त गर्नु पऱ्यो नि। कस्तो लाग्यो साथीभाइ गाइस?
बुढो भने बुढो हुन्छ अरे।
बुढीको बुढै हो नि।
बुढीको बुढै हो अरे फेरि उताबाट पनि। तेरि यो चमच चाहिँ
श्रीमानज्यू भन्ने के कहाँको बुढो भनेको बुढो भन्दा बुढो हुन्छ नि त। अनि भेनाजु फोन नदिएर आफ्नो चेलीबेटी गर्छ छैन कि मेरो त।
मेरो दोस्ती साथी मात्रै जस्तो भयो क्या, म त हातले खान्छु अनि ल यहाँ ल अब चाहिँ भ्याइयो है।
ठिकै छ, भोलि एकैछिन आउनु न त है।
लक्ष्मी बहिनी आएर भेट्न पाएँ यहाँ, दिदीको नाम लेखेर गर्छ। लक्ष्मीले कति नाम
मैले माथि भेटेको भइदियो नआउनु भन्थेँ कि। भनेको थिएँ भाइलाई म आज भोलि नआऊ भनेर।
मजाले खाएर भ्याएँ, दिदीले बनाउनु भएको यो। ए नि त भात खाने चिज त लाउनु त बाबा, यो उता राख्नु नि।
यो जोगीले खुवाउने सँग त सही।
खाने चिज भिनाजुलाई चाहिँ ऊ त्यता राखेर अघि साला भिनाजु बस्यो, अहिले दिदीभाइ बसेर चाहिँ हामी चाहिँ ल अब चाहिँ हामी हाई हाई भन्ने होइन, बाई बाई भन्ने हो फुर्सदले होइन।
बाई बाई
हाम्रो दिदी काली किचनमा चाहिँ हामी बसेर अब खानेछौँ होइन। यो खाना चाहिँ अब काली किचनको भिडियोमा आउनेछ, किनभनेदेखि हामीले चाहिँ अघि नै खायौँ, मस्तले आनन्दसँगले रमाइलो गऱ्यौँ। यो भिडियोलाई चाहिँ हजुरहरूले काली किचनलाई चाहिँ मस्त व्यस्त रमाइलो पाराले चाहिँ हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यो चाहिँ अब गफ गाफ गरेर चाहिँ हामी खानेछौँ। यो भिडियो चाहिँ उहाँलाई जानेछ। यो चाहिँ खानेकुराहरू चाहिँ हामी अब पछि नजरामा उहाँको आउनेछ। हामी चाहिँ अब गफ गर्छौँ, तर पनि खानुलाई त अब आनन्दले त खानु पाइयो त, पाहुना लागेपछि होइन, परेन?
पऱ्यो पऱ्यो।
पऱ्यो नि त। त्यही भएर अब आनन्दले खाने मस्त व्यस्तसँगले। यो चाहिँ डाइलग फेरि हाम्रो कादर खान भाइको।
मजुला कादर।
अघि।